को भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले 25,000 स्यालेरी दिने गरी कर्मचारी खोजेको छ। हामी त्यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि खोलिएको छ, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी डिटेलमा छलफल र चर्चा गर्छौँ। त्यस कारण अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्दैछु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिने निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ ग्रिन लाइफ एक्सपिरियन्स भन्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो, जुन चाहिँ इम्पोर्ट एक्सपोर्ट सँग सम्बन्धित अर्गनाइजेसन हो, जसलाई सोसल मिडिया एक्जिक्युटिभ चाहिएको छ। मिड लेभलको पोजिसन, फुल टाइम एकजना हो। यो काठमाडौँको लागि, कालीमाटी काठमाडौँको लागि। स्यालेरी हेर्नु होला 20 देखि 25,000 रहेको छ। अब यो social media campaigning, social media executive हुनु हुनाले यसले सोसल मिडियासँग सम्बन्धित कामहरू गर्नुपर्ने हुन्छ। यसले चाहिँ content creation and the coordination, जसलाई जुन अर्गनाइजेसनको प्रोडक्ट छ, सर्भिस छ, त्यसलाई मार्केटमा प्रमोसन गर्नका निम्ति, इङ्गेजमेन्ट बढाउनका निम्ति पोस्टहरू, रिलहरू, सर्ट भिडियोजहरू बनाउने काम चाहिँ गर्नुपर्ने हुन्छ। त्यसलाई सम्बन्धित सोसल मिडियामा अपलोड गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ र त्यसलाई त्यसका निम्ति चाहिने डिजाइनहरू गर्ने, भिडियो एडिटिङहरू गर्ने, क्यानभाहरू सबै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेको छ। र इन्फ्लुएन्स क्याम्पेनिङ एन्ड कोअर्डिनेसन र यो क्याम्पेन सञ्चालन गर्नका निम्ति कोअर्डिनेसन, कोलाबोरेसन गर्ने। त्यसपछि प्लेटफर्म क्यालेन्डर म्यानेजमेन्ट, कुन भिडियो, कुन रिल्स भनौँ न, कुन प्लेटफर्ममा कसरी कति बेला प्रयोग गर्ने भनेर त्यसको चाहिँ नि टाइम फ्रेमहरू बनाउने काम गर्नुपर्ने हुन्छ। कम्युनिटी इङ्गेजमेन्ट कस्तो छ भनेर हेर्ने, त्यो एनालाइसिस गर्ने कामहरू गर्नुपर्ने हुन्छ र सोसल मिडिया चाहिँ पेड सोसल मिडियाहरू चलाउनु पर्ने हुन्छ भनेको छ। यसमा अप्लाई गर्नलाई bachelor's degree in marketing, communication, business or relevant फिल्डमा ब्याचलर्स गरेको हुनु पर्यो र कम्तीमा नि योभन्दा अगाडि सोसल मिडिया ह्यान्डलिङ गरेको, म्यानेजमेन्ट गरेको, कन्टेन्ट क्रिएसन गरेको, डिजिटल मार्केटिङमा काम गरेको अनुभव हुनु पर्यो। टेक्निकल स्किल, सफ्ट स्किलहरू यी चाहिँ हुनु पर्यो। क्यानभाहरू चलाउन जान्ने, क्यापकट चलाउन जान्ने होइन, अनि यो लगायतका अनि कम्युनिकेसन फेसिलिटेसन स्किल्स हुनु पर्यो भनेको छ। अब काम गर्ने समयावधि बिहान 10:30 देखि बेलुका 6:30 सम्म र अलिकति कामको स्ट्यान्डर्ड अनुसार फ्लेक्सिबल हुन्छ भनेको छ। र एउटा भनौँ न फास्ट ग्रोइङ एउटा इन्भाइरोमेन्ट दिन्छ काम गर्ने। अनि दराज क्याम्पेनिङ, इन्फ्लुएन्स मार्केटिङ, ब्रान्डिङहरू त्यो खालको एक्सपोजर मा चाहिँ सपोर्ट गर्ने, त्यो खालको सिक्ने अवसर दिन्छ भनेको छ। यी अन्य कुराहरू रहेका छन्। अब स्किल्सको कुरा गर्नुहुन्छ भने अब सबै कुरा हामीले माथि छलफल गऱ्यौँ। अब यसमा अप्लाई गर्नुको निम्ति के गर्ने त नि भन्दा यो भिडियोको तलपट्टि मैले डिस्क्रिप्सन बक्समा यो लिङ्क राखेको छु। यो भ्याकेन्सीको जुन कुरा मैले यहाँलाई देखाएँ त्यो लिङ्क खोल्ने र हामीले चाहिँ आजबाट गनेर, मैले भिडियो बनाउँदै गर्दा फेब्रुअरी 3 छ, फेब्रुअरी 3बाट गनेर 16, अब धेरै बोल्नै पर्ने रहेन रहेछ, फेब्रुअरी 16सम्म यसमा हामीले अप्लाई गर्न सकिन्छ है त। अब अप्लाई गर्नका लागि त्यो लिङ्क खोल्नु पऱ्यो पहिला, अनि लिङ्क खोलेर लगइन टु अप्लाईमा जानु होला यहाँहरू। यसरी त्यही अर्गनाइजेसनको प्रोफाइल, यतापट्टि आफ्नो प्रोफाइल देखिन्छ। अनि यहाँ तलपट्टि आउनुभयो भने यहाँनिर प्रोसिड भन्ने बटन देख्नुहुन्छ। प्रोसिड भन्ने बटनमा क्लिक गरिदिनु भयो भने एप्लिकेसन चाहिँ सबमिट हुन्छ र हाम्रो इमेलमा अप्लाई भएको नोटिफिकेसन आउँछ। यसरी मेरो जबमा अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।